साथीहरू, हिजो आज अफगानिस्तानमा के के भइरहेको छ त्यो त तपाईहरु सबैजनालाई थाहा नै होला। अफगानिस्तानमा तालिबान लडाकुहरूले सत्ता हातमा लिइसकेको छ र अहिले तालिबान लडाकुहरू अफगानिस्तानमा जताततै फैलिसकेको छ, जसले गर्दा त्यहाँ सबैजना त्रसित भइरहेको छ र त्रसितको कारण निम्तिएको अस्थिरतापछि नेपाल सरकारले त्यहाँ रहेको नेपालीहरूलाई छिट्टै उद्धार गर्ने निर्णय गरेको छ। सरकारले अफगानिस्तानमा रहेको सबै नेपालीहरूको विवरण सङ्कलन गर्ने काम सुरु गरिसकेको छ। नेपाल सरकारको परराष्ट्र मन्त्रालयको आफ्नो वेबसाइट मार्फत विवरण सङ्कलन गर्न लागेको हो। साथीहरू, यदि तपाईँ पनि अफगानिस्तान हुनुहुन्छ अथवा तपाईँको कोही इष्टमित्र साथीहरू हुनुहुन्छ भने यो भिडियो जरुर उहाँहरूलाई सेयर गर्नुहोला। साथीहरू, वेबसाइटमा कसरी आफ्नो विवरणहरू भर्ने बारे बताउन गइरहेको छु। भिडियोको अन्तिममा चाहिँ साथीहरू सिधा सम्पर्क गर्न सक्ने नम्बरहरू पनि राखेको छु, भिडियो अन्तिमसम्म हेर्नुहोला। वेबसाइटमा आफ्नो विवरण भर्नको लागि चाहिँ साथीहरू तपाईँले अहिले हेरिरहनु भएको भिडियोको टाइटलमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरू थोरै स्क्रोल डाउन गर्नुहोला। स्क्रोल डाउन गरिसकेपछि यहाँ सुरुमै तपाईँले वेब लेखेको एक लिङ्क देख्न सक्नुहुनेछ। सिम्पली यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरू वेबसाइटको विवरणहरू भर्ने पेजमा पुग्नुहुनेछ। यहाँ सम्पूर्ण विवरणहरू नेपाली र इङ्ग्लिसमा राखेको छ। विवरणहरू भर्न एकदमै सजिलो रहेको छ। यहाँबाट साथीहरू तपाईँको सम्पूर्ण विवरणहरू भर्नुहोला। विवरणहरू भरिसकेपछि साथीहरू यहाँ तल सबमिटको अप्सन रहेको छ, यसमा सिम्पली ट्याप गर्नुहोस्। ट्याप गरिसकेपछि साथीहरू तपाईँको विवरण सबमिट हुनेछ र तपाईँलाई छिट्टै नेपाल सरकार मार्फत उद्धार प्रोसेस सुरु गरिनेछ।